चाहिँ हाम्रो चटपटे रेडी हुँदैछ। के के हाल्यो सूचनाले? मोल्ने कुरा ल्याएन है।
मोल्ने कुरा अलिक चम्चाले यस्तो यस्तो गरिदिनु।
यहाँ है चम्चा।
यहाँ आमामा यत्रो खाइन्छ?
खाइन्छ बिस्तारै बसेर।
कागती थोरै हुन्छ क्या भाइ?
कागती थोरै, अलि काँक्राहरू पनि थोरै भएछ।
त्यो ग्रेभी झोल खोइ कता राख्यो त?
उयो कागतीको रसै नरहेछ तपाईँको बाजे, थोरै भयो नि।
काँक्रा पनि थोरै भयो? ए बा,
यहाँ धेरै उ थियो कि भुजा धेरै थियो क्या?
ऊ के कागतीको रसै नरहेछ तपाईँको, त्यो ड्राईवाला रहेछ।
भुजा जम्मै नहाल्यो भने
हेर्नु न, हेर्नु त, छैन एक थोपै रस छैन है तपाईँ कागतीको।
ला छ्या, के हो तपाईँ? ल अमिलो भन भने त फेरि ट्वाक्क भन त हो।
अँ के अहिले पिरो टक्क बनाएर खाम्ला।
यो नङ जान लाग्यो क्या हो?
चटपटे बनाउने मान्छे यता। ए नङको कुरा नगर्नु न, नङ हेर्नु लायकको छैन मेरो नङ।
नङ उ थियो कि
चटपटेवाली यता।
उहाँ शुक्रबार बिबिक्यू जाने भनेको सूचनाको हातको चटपट खाने रे फेरि।
ल आउनुहोस् आउनुहोस् भन्नु बेच्ने यहीँ।
भयो म त हेर काम पछि आउने, म भ्याउँदैन भ्याउँदैन केही पनि भ्याउँदैन भनेको केही नल्याऊ चटपटे सामान मात्र ल्याउने।
ए हो, हाम्रो चटपटे चाहिँ भानु ल्याएन, यही प्लास्टिकमै मोल्दैछ।
ए दामी भयो है।
त्यो भुटेको मसला ल्याएको थियो हो, त्यो हाल्यो भने चाहिँ दामी हुने रहेछ कि।
अँ मैले देख्छ के अरे ऊ चाहिँ, तर छैन त।
आजको चाहिँ हामीले ग्रेभी चटपटे मुकबाङ भन्छ साथीहरू।
ल चटपट खाने अब
No, I don't want to.
Sir यताको भ्यू पनि देखाइदिनु
के खाने?
पेपर छैन कि है?
ड्राइभरलाई चाहिँ यस्तो छ।
होइन
आज चाहिँ हामी बाहिर आएको चटपटे लिएर।
Yeah, I'm tired.
यहाँ चाहिँ छ
के
I don't want also.
मासु।
ल निकाल्नु दिदी तपाईँलाई निकाल्नु त।
Oh, I don't want to do it.
अनि हामी तपाईँ गिलो नहाल्ने
अँ म मन पर्दैन त्यो त रातो
अबे हो र
Look at this.
के रातो म मन पर्दैन।
दिदी र म त खालि गिलो नै हो, सबै हाल्नु भएन दिदी, फेरि मैले धेरै बनाएँ।
ग्रेभी के। ल हाम्रो गिल्लो चटपटे चाहिँ रेडी भयो। अब चाहिँ हामी सुरु गर्छौँ।
नानीलाई जामालाई दिनु पर्ने पिङ्क कलरको
ल
यो चाहिँ हाम्रो गिल्लो
लगाइदिनु पर्ने
ए
चटपटे साथीहरू, चटपटे चाहिँ रेडी भयो। अब चाहिँ हामी सर्भ गरेर खान्छौँ।
प्लेटले एउटा निकालेर, एउटा प्लेट निकालेर गम गम हालिदिउँ क्या दिदी। पिरो चाहिँ छैन कि, त्यही भएर नुन अलि लाएन त झन्।
नुन छ र एक्स्ट्रा। यो के हो त?
सुप जम्मै हालेको होइन?
धुलो खुर्सानी हो हालेको सबै।
ए कता त्यो नलाएको त है,
यो आलु मुखमा हालेको झन्
गिल्लो थोरै भयो क्या।
मलाई भयो।
यो अलिअलि मिसाएर खानु न, पिरो लाग्छ मात्रै मात्रै पिरो।
के के हो भाइ त्यस्तो सादा खाने
आत्तिएर अहिले तल सासु माथि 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 हुन्छ म अन्त त
हो र? सूचनाले चाहिँ चटपटे हाल्दैछ। पुरा अलिक गतिलो भएन।
प्लास्टिक डाडु क्या एकैचोटि ड्याममै हाल्ने हो दिदी, एकैचोटि ड्याममा हाल्ने।
अलि ओहिरो बनाऊ नि त फोटोमा।
भिडियो खिच्ने हो भने त, भिडियो खिच्ने नै हो भने त अब के थपिराख्नु त,
भिडियो खिच्ने हो के? भिडियो खिच्ने हो के?
यसले हालिदिन्छ है दिदी। म त
हाल हाल।
चम्चाले हाल्यो भने त साध्यै नहुँदो रहेछ,
आमामा यो चटपटे एकथाल खाने,
पहाडै हुनेमा उता।
यत्रो चटपटे
म त सक्छु, तपाईँ पनि सक्छौ चटपट त जति नि।
सक्छ, चटपटे त खाइन्छ। एक रास भयो त हामी
अब भिडियो खिच्ने भयो त अहिले के थपिराख्नु त?
भिडियो खिच्ने हो।
ल ल भयो दिदी, त्यो चाहिँ अलिक छेउछेउबाट थपेर खाऊँ ल। बल्ल स्टोरी खिच्नु भयो।
यहाँ चाहिँ हाम्रो चटपटे रेडी भयो साथीहरू। अब चाहिँ हामी
कता गयो ड्राई पिसीहरू?
के
खान्छौँ। हावा पनि सर्र आइरहेको छ। बाहिरको भ्यू चाहिँ यस्तो छ, शीतल भएको छ।
तिनीहरू चारजनालाई हेर नि त्यहाँ कति राम्रो देख्यो।
हेलो नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा साथीहरू।
हेलो नमस्ते।
आज हामी चाहिँ बाहिर आएको छौँ अनि बाहिर चाहिँ चटपटे लिएर आएको। यहाँ चाहिँ गिलो चटपटे खानुलाई।
गिलो चटपटे, चटपटेको पहाड भन्नु न,
राम्रो एक
यहाँ चाहिँ हाम्रो गिलो चटपटे एकदम दामी यम्मी भएको छ।
चटपटेको पहाड।
ल आज चाहिँ अब चाहिँ हामी सुरु गर्छौँ है साथीहरू।
मुखमा थुकाइसक्यो त।
यहाँ चाहिँ चटपटे, ल
ओ my God.
यो चटपटे चाहिँ सूचनाले बनाएको। चियर्स, यता चियर्स गरौँ न। ल फर्स्ट Bite, first बाइटमा खाएँ है साथीहरू।
No cheers.
छेउछाउको मान्छेहरू तर्स्यो होला हामीले खाएको देखेर।
पछाडि
अहिले काँचो बदाम लिएर हाल्नु मन लाग्यो मलाई त।
अब नेक्स्ट टाइम।
पछाडि मम्मीको ब्याक साइडमा हेर न।
साग भएको लान्छु शुक्रबार नि। हातले खाने भन्दैछ मेरो त।
चटपटे।
गिलो बनाएर गिलो सस लिएर आउँदैन, हातले खाने भन्दैछ जेना श्रेष्ठको देखेर कि इन्स्टाग्राममा।
ए।
कम कम खान्छ त भात जस्तो त्यसले त।
यस्तो चाङ्को हो।
पछाडिको ब्याकग्राउन्ड राम्रो आएको है त्यो तल।
त्यो गिलो चटपट खानु लाग्यो।
हो, चटपटे साथीहरू।
अह भनेर नुहाइ पान्दैन।
टक्कपट्टि काटेर भ्याएको क्या, मैले अर्को हालेँ। पिलो चाहिँ सही भएछ साथीहरू।
तर मलाई त मजा आयो।
त्यसले के खा खा भने हेरेको।
छेउछाउको मान्छेले क्या।
एक दिन यसरी आलु निम्ति नि बनाएर खानुपर्छ होला।
आलु कि पानीपुरी। मैले आज खास पानीपुरी नै सम्झेको थिएँ।
सानो सानो के बोक्नुपर्छ नि।
त्यही त होइन, टाइम ऊ त छैन भनेर क्या, टाइमै छैन भनेर।
आलु निम्किन फेरि मलाई निम्किन बनाउन आउनु कि राम्रो त।
निम्ति
खासै राम्रो हुन्न मैले बनाएको निम्किन।
कहाँबाट पानी भर्न जानु पाइनु हुन्थ्यो।
म सर्बिन लिएर मान्छेले देखेको थिएँ।
खै ढकन।
जान्थ्यो तिनीहरूलाई गएर।
हो, त्यो लानु त।
मान्छे पानी दिन्छ आऊ, पानी दिन्छ।
आलु त कत्रो भन्छ।
होइन, एभ्री बाइटमा खुर्सानी चपाउनु मन त आयो।
अनि पनि अघि पिरो भन भन्दै थियो त, पिरो भए।
त्यो कुन कुन ठाउँमा नलाएर रहेछ क्या। चटपट पाए त केही छैन।
हो,
ए भगवान्,
अस्ति फङ्की मङ्कीमा खाना गएको छ्या,
दामी
चाउचाउ र प्याज मात्र हो। म त भुजामा हाल्नु चटपट मनै पर्दैन हौ।
हो र।
सेरिन तँ लाग्यो हेर न,
अहिले फङ्की मङ्कीको मान्छे
यिनीहरूलाई नै आनन्द भयो आज त।
आलु चटपटे त
लिएर आएको ऊ के त्यो खुल्लावाला किन्नु थिएँ, खुल्लावाला हो चाहिँ
ए तपाईँले चटपटे भन्नु बित्तिकै घर घर भातमा खाएको मान्छे
मान्छेहरूले खानु।
भात खाने प्लान थियो।
अनि एक कास भात खाएर यो चटपटे रुच्दैन।
यहाँ पेपरले खानु है सिद्धो।
अनि
यसले हेरेको हेरी गरेको पखारीले के खायो होला। यता टोङा परेर हेरेको मन झन् आँट उदेर झन् यता फर्किन्छ अन्त त।
चटपटे चटपटे चाहिँ एक्लै खानुभन्दा पनि साथीहरूसँग मजा आउँछ क्या।
कहाँ एक्लै खान्छ नि यो?
होइन कि घरमा नि अब कहिलेकाहीँ त
एक्लै खानु कहिले कहिले उस हुन्छ नि त।
मन चल्छ नि, तर यो चाहिँ साथीभाइसँग क्या
होस्टेलबाट आउने बित्तिकै नानीले यही र करेन्ट च्याउ लिएर आउँछ, खालि यही हो बनाउने।
है।
मलाई त फेरि छुट्टै निकालिदिन्छ कि मलाई यस्तै, अनि आफूले यस्तो बनाएर खाने हो, खुर्सानी खुर्सानी हालेर। अहिले यिनलाई मिच्याउने जस्तो रहेछ भन्छु कि मैले, त्यही भएर।
यस्तो मजा आएको
हो,
त्यो अखबारको पिरो अर्को मजा आएको।
आफूले भन्दा अझ त्यो नागा खुर्सानीको त्यो राग यस्तो मिठो आउँदो रहेछ भाइ, त्यो नेपाली दोकानमा।
कहाँ पाउँछ के अरे शेर्पा च्यानलमा ज्यानमारा खुर्सानी भन्छ नि, त्यही हो। पाउँछु नि दोकानमा।
त्यही नमुख
फ्रेस फ्रेस कि डब्बाको?
बुद्धमा क्या फ्रेस।
एकचोटि सिधा दिल चाहिँ बरु मलाई त्यो झिँगे माछाको अचार हुन्छ नि, त्यो बनाउनु सिकाएको थियो कि राख्नेवाला, त्यसमा त्यो नागावाला अचार पाउँदो रहेछ नि त खुर्सानीको, हो त्यो लाएर बनाउँछ कि मिठो हुन्छ।
ए दामी भन्छ साथीहरू।
के छ क्रन्ची भयो। आजकल त ड्राई खानु मन लाग्दैन है दिदी।
मलाई पनि ग्रेभी मनपर्छ क्या त्यो, तिमीले भयो भयो खानु, तिमीले मैले त छ क्या भयो।
अहिले त पैसा तिरेर खानुभन्दा त यस्तो खानु ठिक छ। लेमनमा गेडागुडी।
है, कस्तो चटपटे खान मन लागिरहेको थियो साथीहरू।
तपाईँ भन्नु बित्तिकै
आनन्द भयो साथीहरू। आज बच्चाहरूको छुट्टी हो नि त, अरू बेला स्कुल बच्चाहरूको स्कुल हुन्छ।
चिकन के सानो
नानीहरू चाहिँ त्यता खेल्दैछ, मम्मीहरू चाहिँ यहाँ चटपटे खाँदै।
केराउले नि एकदम मिठो बनाउँछ क्या है।
चटपटेमा केराउ अनि क्या भुटेको मसला
मान्छे
त्यो हाल्यो भने दामी।
जिरा र धनियाँ हो कि त। आमामा अहबरे त अझ पिरो नै भयो। दिदीले फेरि पानी नबोक्नु भएछ हामीलाई चाहिँ फेरि।
मलाई हालिराखेको नि निस्केछ क्या साथीहरू। चिसो हावा पनि आएको छ है,
यस्तो राम्रो वेदर भएछ।
शीतल दामी। यो सरसर हावा आएको बेलामा चटपटे खाँदा त हो सही आनन्द है।
त्यहीमा यस्तो चाक भयो नि के होला तपाईँले मलाई यत्रो थियो है, मैले सकेको
खाना छिटो भइहाल्यो नि।
भात खाएको भन्दा धेरै भयो, ड्याममै पऱ्यो। पानीपुरी त बाहिर अलिक अप्ठ्यारो हुन्छ कि, यसो समात्नु मिल्दैन है। गयो दिदी, अब सीता दिदीलाई भनेर फेरि जानुपर्छ एकपल्ट। आफ्नै बोतल
प्रियङ्का मम्मी अब नेपालबाट आएको थियो होला, यही हो क्या अकबरे। पिरो भयो साथीहरू,
साँच्ची भनेको बाहिर चाहिँ पछि रम्क्या। अब कोल्ड ड्रिङ्क्स नल्याएर अझ चिया ल्याउनु फेरि। अहिले सँगसँगै दिदीले चिया पनि लिएर आउनुभयो। पिरोले रम्केको बेला ए एकपल्ट नि सुत्नुपर्छ क्या हो, के राम्रो वेदर हो।
आनन्द भएछ झन्। सक्यो तिम्रो?
11मा रहेछ बिहिबार मेरो क्लोजिङ। सास नफेर खायो तपाईँले त होइन, मैले चाहिँ यस्तो मजा आयो आज साँच्ची भनेको आँसु सिँगान पनि भयो।
मैले सास नभई खानु। ल है साथीहरू, हामीले चाहिँ खाएर पनि सक्यौँ।
सक्यो
चटपटी चाहिँ एकदम एक राष्ट्र। आज कति दिनपछि खाएको यसरी साथी पाउँदा, अनि धेरै दिनपछि खाँदा चटपटी पनि एकदम खान मन लागिरहेको छ क्या।
गिलो चटपट्टै अखबारे लाएर ओ my God,
गिलो चटपटे यता बाहिर ल्याएर खाँदा weather पनि यस्तो दामी आनन्द भएको छ। घरबाट यसरी बाहिर आएर खाँदा त साह्रै आनन्द रमाइलो भयो, एकदमै इन्जोय गऱ्यो हामीले।
वेदर त साह्रै राम्रो हो आज त।
हजुरहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा सबैले धन्यवाद। च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला।
लाइक
फेरि अर्को मुकबाङ भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि बाई।
बाई।
सर भ्यू पनि देखाइदिउँ न है। भ्यू चाहिँ यस्तो छ साथीहरू, हामी चाहिँ ठ्याक्कै यसको अगाडि बसेर खाएको चटपटी। हामी ठ्याक्कै बसेको, हामी चाहिँ यहाँ ल हामी चाहिँ ठ्याक्कै यो अगाडि चटपटी चाहिँ एकदम मिठो दामी भएछ ल।
लास्टै नाकै बन्द भएको छ अखबारेको फेसले।
बाई गाइस, फेरि अर्को मुकबाङ। Bye, see you.
Bye. See you.